नमस्कार साथीहरू, आज हामी यो भिडियोमा नेपालको सेयर बजारमा लिस्टेड डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट बैंकहरूले आर्थिक वर्ष 81-82 को फोर्थ क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टलाई विश्लेषण गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट बैंकहरूको वित्तीय अवस्था कस्तो छ र कुन कुन डेभलपमेन्ट बैंक वित्तीय रूपमा एकदम अब्बल र सबल देखिएर कुन कुन डेभलपमेन्ट बैंक कमजोर देखिए भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउनुको साथसाथै उत्कृष्ट डिभिडेन्ड क्यापेसिटी भएका डेभलपमेन्ट बैंकहरूमा कुन कुन परे भन्ने बारेमा पनि जानकारी गराउनेछौँ र डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई प्राइस एक्सनबाट टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ र सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको मुक्तिनाथ विकास बैंक लिमिटेडको टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईहरुलाई अनुरोध गर्दै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका 14वटा विकास बैंकहरूले अहिलेसम्म फोर्थ क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। फोर्थ क्वार्टरको रिपोर्टको आधारमा कुन विकास बैंक कुन वित्तीय सूचाङ्कमा अब्बल र सबल देखियो र कुन विकास बैंक कमजोर देखियो भन्ने बारेमा जानकारी गराउने जमर्को गरेका छौँ। प्राइसको आधारमा कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेडको 1989.95 रहेछ, नारायणीको 1558.21 रहेछ, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्टको 1217.21 रहेछ, सिन्धुको 784.57 रहेछ र मितेरी डेभलपमेन्ट बैंक 629.73 मार्केट प्राइसमा सबभन्दा हाइएस्ट मार्केट प्राइस भएका यी पाँचवटा विकास बैंकहरू देखिए भने सबभन्दा सस्तो ज्योति विकास बैंक लिमिटेड रहेछ 345, त्यस्तै गरी महालक्ष्मीको 398, गरिमाको 423, साइनको 430 र साङ्ग्रिलाको 439.74 मार्केट प्राइस रहेछ। मार्केट प्राइसमा सबभन्दा सस्तो ज्योति विकास देखियो भने सबभन्दा महँगो कर्पोरेट देखियो। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटलको आधारमा सबभन्दा स्ट्रङ चाहिँ मुक्तिनाथ विकास बैंक लिमिटेड, जसको 7 अरब 4 करोड 69 लाख 38 हजार यसको चुक्ता पुँजी रहेछ। गरिमा 5 अरब 68 लाख, त्यस पछाडि 5 अरब 68 करोड 5 लाख 17 हजार, साइनको 4 अरब 87 करोड 57 लाख 1 हजार भन्दा बढी छ, ज्योति विकासको 4 अरब 39 करोड 57 लाख 85 हजार भन्दा बढी छ भने एमएलबिबिएलको 4 अरब 29 करोड 64 लाख 58 हजार भन्दा बढी छ। यसरी टप 5 पेड अप क्यापिटल हाई भएका, चुक्ता पुँजी हाई भएका, बिजनेस पनि ग्रोथ गर्दै गरेको विकास बैंकमा मुक्तिनाथ एक नम्बरमा पर्यो भने टप 5 भित्रै पऱ्यो र सबभन्दा कम चुक्ता पुँजी भएको यो नारायणी छ, जम्मा 26 करोड 24 लाख 67 हजार मात्र यसको चुक्ता पुँजी छ। कर्पोरेटको 52 करोड 50 लाख छ, सिन्धुको 55 करोड 74 लाख 56 हजार छ, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्टको 56 करोड 96 लाख 98 हजार छ र मितेरीको 1 अरब 21 करोड 71 लाख चुक्ता पुँजी छ। चुक्ता पुँजीमा एकदमै सप्लाई कम भएका, बजारमा मूल्य हाई भएका कम्पनीहरू यी देखिए भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ हो। जुन कम्पनीको रिजर्भ हाई हुन्छ त्यो कम्पनी फन्डामेन्टल रूपमा एकदमै स्ट्रङ मानिन्छ, त्यस्तो कम्पनीमा लगानी गर्न सुरक्षित हुन्छ भनेर हामीले थ्योरीमा पढ्ने गरेका छौँ। मुक्तिनाथ विकास बैंक लिमिटेडको 4 अरब 92 करोड 95 लाख 24 हजार यसको रिजर्भ रहेछ। गरिमा 3 अरब 64 करोड 54 लाख 28 हजार भन्दा बढी छ। त्यस्तै गरी लुम्बिनी विकास बैंक लिमिटेडको 3 अरब 36 करोड 2 लाख 76 हजार भन्दा बढी यसको रिजर्भ छ। एमएलबिबिएलको 2 अरब 83 करोड 71 लाख 84 हजार भन्दा बढी छ भने साइनको 2 अरब 50 करोड 70 लाख 85 हजार भन्दा बढी यसको रिजर्भ छ। रिजर्भमा टप 5मा मुक्तिनाथ, गरिमा, लुम्बिनी, एमएलबिबिएल, साइन देखिए भने रिजर्भ नेगेटिभ भएको नारायणी, जसबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ, सिन्धु जसबाट हामीले डिभिडेन्डको आशा गर्न सक्दैनौँ। ग्रिन डेभलपमेन्ट ब्याङ्कको जम्मा कति देखियो त भन्दाखेरि 1 करोड 25 लाख 96 हजार होइन, 12 करोड 59 लाख 61 हजार रहेछ। कर्पोरेटको 19 लाख 2 करोड 76 लाख रहेछ। त्यस्तै गरी 1 करोड 90 होइन, यसको कति देखियो भन्दा हजार 10 हजार लाख 10 लाख करोड 10 करोड 19 करोड 2 लाख 76 हजार मात्र रिजर्भमा नेगेटिभ रिजर्भ भएको नारायणी डेभलपमेन्ट ब्याङ्क परेको छ, जसको नेगेटिभ छ, यसले चाहिँ डिभिडेन्ड दिन सक्दैन। सिन्धुको नेगेटिभ छ रिजर्भ। यस्तै गरी यो ग्रिन डेभलपमेन्ट ब्याङ्कको कति रहेछ त भन्दा रिजर्भ यसको चाहिँ यसको 12 करोड 59 लाख 61 हजार रहेछ। कर्पोरेटको 19 करोड 2 लाख 76 हजार रहेछ। मितेरी डेभलपमेन्ट ब्याङ्कको 50 करोड 3 लाख 35 हजार।
रिजर्भ रहेछ। रिजर्भमा सबभन्दा गए गुज्रेको नारायणी र सिन्धु देखियो भने कमजोरमा यी तीनवटा कम्पनी पऱ्यो भने हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटको आधारमा सबभन्दा स्ट्रङ मुक्तिनाथ विकास बैंक लिमिटेड देखियो, जसले 1 अरब 53 करोड 74 लाख 31 हजार यसले खुद नाफा आर्जन गरेको रहेछ फोर्थ क्वार्टरसम्म। गरिमाले 1 अरब 31 करोड 3 लाख 92 हजार भन्दा बढी, साइनले 68 करोड 86 लाख 29 हजार, कामना सेवाले 63 करोड 52 लाख 97 हजार, एससिडिबिएलले 53 करोड 70 लाख 95 हजार भन्दा बढी नेट प्रफिट आर्जन गरेर टप 5 नेट प्रफिट हाई गर्ने कम्पनीमा टप 1मा मुक्तिनाथ पर्दै गर्दा अरू बाँकी कम्पनी पऱ्यो भने नेट प्रफिट नेगेटिभ भएको नारायणी रहेछ, कर्पोरेट रहेछ, त्यस्तै गरी यो ज्योति विकासको कम रहेछ। जम्मा यसको कति देखियो त भन्दाखेरि 1 करोड 23 लाख 78 हजार, एक्सेलको 40 करोड 90 लाख 1 हजार, त्यस्तै गरी ग्रिनको 69 करोड 40 लाख 8 हजार मात्र यसको नेट प्रफिट देखियो भने इपिएस सबभन्दा हाइएस्ट भएको गरिमा विकास बैंक लिमिटेड जसको 23.07 रहेछ, मुक्तिनाथ 21.82 रहेछ, सिन्धु 21.15 रहेछ, कामना सेवा 18.1 रहेछ, साङ्ग्रिला 15.1 रहेछ। इपिएसमा टप 5 यी परे, एक नम्बरमा गरिमा र मुक्तिनाथ दुई नम्बरमा पर्दै गर्दा इपिएस नेगेटिभ भएको पनि नारायणी रहेछ, कर्पोरेट रहेछ। सबभन्दा कम ज्योति विकास र एक्सेल र लुम्बिनी विकास बैंक लिमिटेडको 10.48 इपिएस रहेछ भने पी रेसियोबाट हेर्दाखेरि सबभन्दा हाइएस्ट पी रेसियो भएको के अरे नेगेटिभ पी रेसियो भएकोमा कर्पोरेट नारायणी, यो पी रेसियो नेगेटिभ भएको राम्रो मानिँदैन। विकास बैंकमा एकदमै अन्डर भ्यालु 20 भन्दा तल पी रेसियो भएको यो गरिमा विकास बैंक लिमिटेड रहेछ, जम्मा 18.36 रहेछ। हामीले 20 भन्दा तल भएको कम्पनी चाहिँ अन्डर भ्यालु हुन्छ भनेर पढ्छौँ। मुक्तिनाथ पनि लगभग रियल भ्यालुमै रहेछ 20.37 र कामना सेवाको 28.95 रहेछ। कम पी रेसियो भएका यी तीनवटा विकास बैंक देखियो भने हाइएस्ट पी रेसियो भएकोमा यो ज्योति विकास जसको 1234.82 छ, एक्सेलको 190.41 छ, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्टको 79.94 छ, मितेरीको 58.8 छ, लुम्बिनीको 52.63 छ। पी रेसियोबाट एकदमै हाइएस्ट पी रेसियो भएकोमा यो ज्योति विकास बढ्दै गर्दाखेरि एकदमै नेगेटिभ पी रेसियो भएको कर्पोरेट र एकदमै कम पी रेसियो भएको गरिमा विकास बैंक लिमिटेड देखियो भने यता अर्को प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि फेरि ज्योति विकास बैंक लिमिटेड अन्डर भ्यालुमा देखियो, एमएलबिबिएल 2.4 अन्डर भ्यालुमा, गरिमा पनि अन्डर भ्यालुमा बिलो 3 छ, मुक्तिनाथ पनि अन्डर भ्यालुमा बिलो 3 छ, साङ्ग्रिला पनि अन्डर भ्यालुमा बिलो 3 छ। त्यस्तै गरी पिबिबी रेसियो हाई हुनेमा नारायणी, कर्पोरेट, त्यस्तै गरी यो ग्रिन, सिन्धु, मिथेरी लगायतका कम्पनीहरू अलिक बढी पी रेसियो पिबिबी रेसियो बढी भएका कम्पनीमा पऱ्यो भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको आरओई हो। रिटर्न अन इक्विटीमा सिन्धु सबभन्दा राम्रो देखियो 24.39, गरिमा विकास बैंक 14.05, मुक्तिनाथ विकास बैंक 12.84, कामना सेवा 10.76, त्यसै गरी यो ग्रिन डेभलपमेन्ट बैंकको 9.98 रहेछ। 10 भन्दा माथि आरओई भएका चारवटा विकास बैंक पऱ्यो भने आरओई नेगेटिभ भएको नारायणी, कर्पोरेट, यस्तै गरी यो ज्योति विकास, एक्सेल, लुम्बिनी अलि कम आरओई रहेछ भने एनपिएलमा सबभन्दा लोएस्ट एनपिएल भएको मितेरी डेभलपमेन्ट जम्मा 0.28 छ, मुक्तिनाथ 2.75 छ, ग्रिन डेभलपमेन्टको 3.33 छ, कामना सेवाको 3.38 छ, साइनको 4.24 छ। एनपिएल सबभन्दा लोएस्ट भएका यी पाँचवटा कम्पनी पऱ्यो भने एनपिएल एकदम हाइएस्ट भएको नारायणी रहेछ जसको एनपिएल 50 भन्दा माथि छ। त्यस्तै गरी कर्पोरेटको 12.3 छ, ज्योतिको 7.98 छ, एक्सेलको 6.71 छ, सिन्धुको 6.03 छ भन्ने कुरा यी विभिन्न इन्डिकेटरबाट जानकारी गराइसकेपछि अब हामीले अरू इन्डिकेटरबाट यो विकास ब्याङ्कहरूको विश्लेषण गर्दा सबभन्दा हाइएस्ट यो बुक भ्यालु भएको लुम्बिनी विकास बैंक लिमिटेड रहेछ। यसको 192.73 लुम्बिनी विकास बैंक बुक भ्यालुमा नम्बर 1 विकास ब्याङ्कमा पर्यो भने मुक्तिनाथ विकास ब्याङ्कको 169.95 रहेछ। त्यस्तै गरी कामना सेवाको 168.13 रहेछ, एक्सेलको 167.35 रहेछ, एमएलबिबिएलको चाहिँ 166.04 रहेछ। टप 5 बुक भ्यालु भएका विकास ब्याङ्कहरूमा यी पऱ्यो भने नारायणीको जम्मा 27.15 खतम छ, सिन्धुको 86.7, 100 भन्दा तल भएका दुईटा कम्पनी देखियो भने ग्रिनको 122.11, कर्पोरेटको 136.24 र मितेरीको 141.11 बुक भ्यालु रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल प्रफिट हो। जुन कम्पनीको वितरण योग्य नाफा हाई छ त्यसबाट हामीले बढी डिभिडेन्डको आशा गर्न सकिन्छ। यस मानेबाट हेर्दा सबभन्दा स्ट्रङ यसको देखियो। यसको कति देखियो भन्दा यसको चाहिँ 1 अरब 46 करोड 25 लाख 2 हजार बाँड्न मिल्ने नाफा देखियो भने गरिमा विकास बैंकको 71 करोड 49 लाख 78 हजार देखियो। साइनको 68 करोड 4 लाख 60 हजार, कामना सेवाको 60 करोड 74 लाख 1 हजार भन्दा बढी छ। त्यसै गरी महालक्ष्मीको चाहिँ 49 करोड 45 लाख 79 हजार डिस्ट्रिब्युएबल प्रफिट छ भने नेगेटिभ डिस्ट्रिब्युएबल प्रफिट भएको यो ज्योति विकास देखियो, सिन्धु देखियो, कर्पोरेट देखियो, नारायणी, यी चारवटा बैंकले हामीलाई डिभिडेन्ड दिन सक्दैनन् भन्ने कुरा स्पष्ट बुझ्नुहोला। एक्सेलको एकदमै कम छ भने अब हामीले यी विकास बैंकहरूमा सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएका कुन कुन परे र डिभिडेन्ड क्यापेसिटी एकदमै खतम भएका कुन कुन परे भन्ने सन्दर्भमा मुक्तिनाथ विकास बैंक लिमिटेडले यदि मजाले दिल फुकाएर डिभिडेन्ड दियो भने यसले चाहिँ लगभग 21% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी निर्माण गरेर बसेको रहेछ। 20.75 यसको डिस्ट्रिब्युएबल इपिएस छ। कामना सेवा 17.3 यसले डिभिडेन्ड दिन सक्ने हैसियत बनायो। साइन चाहिँ 13.96 डिभिडेन्ड दिन सक्ने हैसियत बनायो। मितेरीको 12.83 र गरिमा विकास बैंक लिमिटेडको 12.59 डिस्ट्रिब्युएबल इपिएस चाहिँ टप 5 डिभिडेन्ड क्यापेसिटी हाई भएका विकास बैंकमा यी पऱ्यो भने नेगेटिभमा सिन्धु, यो ज्योति, त्यसै गरी नारायणी, त्यसै गरी कर्पोरेट र यी एकदमै कमजोर नेगेटिभ भएका यिनले डिस्ट्रिब्युएबल इपिएसै छैन, यिनले डिभिडेन्ड दिनै सक्दैनन् भन्ने बुझिन्छ भने एक्सेल सबभन्दा कमजोर 2.09 यसले दियो भने 2% सम्म डिभिडेन्ड दिन सक्ने अवस्था देखियो भन्ने कुरा मैले जानकारी गराउन चाहेँ। यसरी यी 14वटा विकास बैंकहरूलाई विभिन्न वित्तीय सूचाङ्कबाट विश्लेषण गर्दा र हामी लगानीकर्ताको आँखाबाट हेर्दा सबभन्दा स्ट्रङ मुक्तिनाथ विकास बैंक लिमिटेड देखियो, किनभने यसका हरेक इन्डिकेटर एकदमै अब्बल र सबल छन्। दोस्रोमा हामीले गरिमा विकास बैंकलाई राख्नुपर्ने हुन्छ। डिस्ट्रिब्युएबल इपिएस मात्रै अलिक कमजोर हो, नभए अरू इन्डिकेटरमा यो बेस्ट देखियो भने तेस्रोमा साइन राख्न सकिन्छ, चौथोमा कामना सेवा र पाँचौँमा चाहिँ मितेरी डेभलपमेन्ट राख्न सकिन्छ र अर्को महालक्ष्मी पनि पाँचौँ नम्बरमा राख्न सकिन्छ भने सबभन्दा कमजोर चाहिँ नारायणी देखियो, त्यसै गरी कर्पोरेट देखियो, एउटा चाहिँ यो ज्योति विकास देखियो, सिन्धु, यी सबभन्दा कमजोर वित्तीय सूचाङ्कमा एकदमै कमजोर विकास बैंकमा परे भन्ने कुरा। विकास बैंकका यी वित्तीय सूचाङ्कहरूलाई केलाइसकेपछि अब तपाईँले कुन विकास बैंकमा लगानी गर्दा बढी डिभिडेन्ड आउँछ र कुन विकास बैंकमा लगानी गर्दा डिभिडेन्ड आउँदैन, कुन विकास बैंकमा हामीले ट्रेड गर्ने र कुन विकास बैंकमा इन्भेस्टमेन्ट गर्ने भन्ने कुरा क्लियर बुझ्नुभयो होला भन्ने कुरा राखिसकेपछि तपाईँले यो मेरो लगानीको data analysis, news letter, AI chart लगायतका प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यो गएको हप्ता सबभन्दा बढी एकुमुलेट र डिस्ट्रिब्युसन भएको विकास बैंकमा 58ले नारायणी किनेको रहेछ, 65ले कामना सेवा किनेको रहेछ, 65ले लुम्बिनी किनेको रहेछ, 45ले मुक्तिनाथ रहेछ, 44ले कामना सेवा, 33ले एमडिबी, 52ले लुम्बिनी, 26ले लुम्बिनी, यो सप्तकोशी 58ले र लुम्बिनी 38ले सबभन्दा बढी ब्रोकरले बाई गरेको लुम्बिनी विकास बैंक लिमिटेड देखियो भने यता यो सप्तकोशी 72ले बेच्यो, 88ले बेच्यो, कर्पोरेट 28ले बेच्यो, नारायणी 69ले बेच्यो, लुम्बिनी 17ले बेच्यो, लुम्बिनी 45ले बेच्यो, लुम्बिनी 53ले बेच्यो, गरिमा विकास बैंक 50ले बेच्यो, नारायणी 56ले बेच्यो, महालक्ष्मी 62ले बेचेको भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुललाई पनि सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुभयो भने चुकुलका हरेक प्रडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब हामीले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई टेक्निकल चार्टबाट विश्लेषण गर्न खोज्दैछौँ। डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले यहाँबाट एउटा स्विङ हान्यो, वेब 1 बनायो, अहिले वेब 2 करेक्टिभ वेब 2 कम्प्लिट गरेर अब वेब थर्डको लागि यो अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। 5810देखि 5940मा यसको स्ट्रङ सपोर्ट थियो। किन सपोर्ट थियो भन्दा यतातिरको रेसिस्टेन्ट एरिया थियो, हेर्नुहोस् यहाँ धेरैचोटि सङ्घर्ष गरेर माथि जान सकेको थिएन। यतातिर पनि रेसिस्टेन्ट थियो, यतातिरको पनि रेसिस्टेन्ट एरिया थियो। त्यही रेसिस्टेन्ट एरियालाई अहिले के बनाइदियो त भन्दा सपोर्ट बनाइदियो। यो वेब, यो जुन इम्पल्सिभ वेब कम्प्लिट गरेर करेक्टिभ वेब 2 पनि कम्प्लिट गरेर अब यो वेब थर्डको लागि अगाडि बढ्दै गरेको अवस्था देखिन्छ। 63देखि 6470लाई तोडेर अगाडि बढ्यो भने वेब 1 भन्दा वेब 2 त लेन्दी हुनुपर्छ भनेर हामीले थ्योरीमा पढ्छौँ। कम्तीमा वेब थर्ड 1.618सम्म पुग्यो भने पनि लगभग 7100मा यो बिकाश बैंकको इन्डेक्स पुग्न सक्छ भन्ने कुरा मैले राख्न चाहन्छु। र फेरि करेक्सन भएर आउँदा यो रेसिस्टेन्ट के हुन सक्छ भन्दा सपोर्ट हुन सक्छ। अहिले यो स्ट्रङ सपोर्ट यही देखियो, 5810 देखि 5940 सपोर्ट देखियो। अबको रेसिस्टेन्ट भनेको यो हो, यसलाई तोडेर वेब थर्डको लागि बिकाश बैंक अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले वेबबाट, क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट, एलियट वेभबाट, त्यस पछाडि यो चाहिँ फेबोनासीबाट जानकारी गराउन चाहे भने भोल्युमबाट हेर्दाखेरि भोल्युम परेको छ। अन्तिम दिन अघिल्लो दिनभन्दा बढी बाइङको भोल्युम छ, तर एभरेज भोल्युमभन्दा तल छ भोल्युम अझै पनि। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि जानु पर्यो भने बल्ल यसको ट्रेन्ड चेन्ज भएर अप ट्रेन्डमा जान सक्ने सम्भावना रहन्छ। सुपर ट्रेन्डबाट यता सेल दिएको अहिलेसम्म बाई दिएको छैन, तर यो लाइन हल्का यता मडिन यता त्यार्सिन खोज्यो, यसरी त्यार्सियो भने स्वाट्टै तल झरेर अनि बाई सिग्नल दिएको हामीले विगतमा देख्न सक्छौँ। यसरी EMA 50 डेजको लाइनमा सपोर्ट लिएर क्यान्डलहरू माथि उठ्न खोजेको जस्तो अवस्था देखिन्छ। EMA 50 डेजले पनि एकदमै स्ट्रङ सपोर्टको काम गरिराखेको हुन्छ। अब चुकुलको रेसिस्टेन्ट भनेको यतातिर 5995, त्यस पछाडि 6660तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको छ, हायर हाई बनाएर हायर लो बनाउँदै यो अब अगाडि बढ्ने तर्खर गर्दै गरेको अवस्था छ भन्ने कुरा मैले यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको मुक्तिनाथ बिकाश बैंक लिमिटेडलाई प्राइस सेक्सनबाट टेक्निकल चार्टबाट विश्लेषण गर्दा यो यतातिरको रेसिस्टेन्ट जोन, यो रेसिस्टेन्ट जोन, यो रेसिस्टेन्ट जोन 430 देखि 440 को लेभलमा सपोर्ट लिएर यहाँबाट एउटा स्विङ हान्यो अनि त्यस पछाडि यो वेब 2 बनाएर वेब 1 बनाएर वेब 2 बनाएर अब वेब थर्डको लागि यो जाँदैछ। कम्तीमा पनि वेब थर्ड जाँदाखेरि 564 65सम्म जाने अवस्था देखिन्छ। यो सपोर्टबाट उठिसकेपछि अब यसको पहिलाको हाई जुन छ चुकुलले देखाउँछ यहाँ, यो 500 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने यसले हायर हाई बनाउँदै अगाडि बढ्छ। अहिलेको रेसिस्टेन्ट भनेको 530 देखि 540, अब सपोर्ट के अरे सपोर्ट भनेको 430 देखि 440 र रेसिस्टेन्ट भनेको 472 देखि 482 को लेभल रेसिस्टेन्ट हुन सक्छ। किन भन्दा गत वर्षको यही सिजनमा यो लेभलमा ठोकिएर खसेको थियो। अहिले त यो लेभल काटेर अलि माथि पनि गएको थियो, तर फेक ब्रेकआउट भएको थियो, जुन ब्रेकआउट तुरुन्तै फेरि तल डाउन भएर अहिले चाहिँ यो एकदम स्ट्रङ सपोर्ट जोनमा यसले सपोर्ट लिएर फर्कँदै गरेको अवस्था देखिन्छ। टु क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि यसले बाई सिग्नल दिइसकेको छ र यदि यहाँभन्दा 0.618 को पोइन्टमा स्ट्रङ सपोर्ट लिएर उठेको छ र अब यसको यात्रा चाहिँ 1.618 पक्कै हुनुपर्छ। किन भन्दा डिभिडेन्ड क्यापेसिटी पनि एकदमै राम्रो छ, सबभन्दा हाइएस्ट बिकाश बैंकमा यसैको छ भने भोल्युम पनि बढ्दो क्रममा छ, बाइङको भोल्युम छ अन्तिम दिन। पिभोटबाट हेर्दाखेरि पिभोटको बेस लाइनभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो, एकदमै सकारात्मक हो। अब R1 भनेको 526तिर पिभोटले देखाउँदैछ भने सुपर ट्रेन्डले यता सेल दिएको अहिलेसम्म बाइक दिएको छैन भन्ने कुरा मैले यो बिकाश बैंकको बारेमा जानकारी गराइसकेपछि यसको सपोर्ट धेरै तल देखाइराखेको छ। रेसिस्टेन्ट यसले 482 पहिलो र त्यसपछि 530 को 503 को रेसिस्टेन्ट चुकुलले देखाउँदै गरेको अवस्था देखिन्छ। हाइलोबाट हेर्दाखेरि यसले हायर हाई बनाएर अब हायर लो बनाउने तर्खर गर्दै गरेको अवस्था छ भन्ने कुरा राखिसकेपछि कुराहरूका सुन्यो, निर्णय आफै गर्ने, निर्णय आफै गर्न सक्ने हैसियत बनाउनको लागि शेयरका तालिमहरू लिनु पर्यो, विभिन्न पोर्टलहरू सब्सक्राइब गर्नु पर्यो, पुस्तकहरू अध्ययन गर्नु पर्यो अनि पर्फेक्ट बन्छ। पर्फेक्ट भएपछि बल्ल आफैले अध्ययन गरेर डिसिजन गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण बिकाश बैंकसँग सम्बन्धित फन्डामेन्टल र टेक्निकल एनालाइसिस र मुक्तिनाथ बिकाश बैंक जसको डिभिडेन्ड क्यापेसिटी सबभन्दा हाइएस्ट रहेछ त्यो बिकाश बैंकको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्य निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा यस्तै प्रकारको सेक्टर वाइज हामीले विश्लेषण लिएर तपाईँहरू समक्ष उपस्थित भइ नै राख्नेछौँ। योभन्दा धमाधम फोर्थ क्वार्टरको रिपोर्ट सबै सेक्टरले प्रकाशन गरिराखेका छन्, हामीले सबै सेक्टरलाई समेट्दै अगाडि बढ्नेछौँ र आगामी दिनमा यस्ता भिडियोहरू ल्याउने बाचा गर्दै हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न, बेल बटनमा क्लिक गर्न नभुलिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामीलाई अझ प्रोत्साहन मिल्नेछ र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका हुन्छौँ, यो लिङ्कबाट यता आउनुहोस्, टिकटकमा आउनुहोस् र हामीलाई फलो गर्नुहोस्, त्यहाँबाट पनि सेयरका कुराहरू आदान प्रदान गर्न सकिन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।